एनर्जी ड्रिङ्कको बारेमा कुरा गरौँ है आज। एनर्जी ड्रिङ्क कतिजनाले खानुहुन्छ, त्यसको तपाईँले के के हुन्छ त्यसमा भनेर हेर्नुभयो भने त्यसमा चाहिँ नि विभिन्न खालको क्याफिनको मात्रा पनि धेरै हुन्छ होइन, त्यसले अलर्ट गराउनको लागि भनेर। र त्यो सँगसँगै क्याफिनले त मुटुको लागि त धेरै नराम्रो गर्छ, शरीरको लागि नराम्रो गर्छ नि होइन, अलर्ट गराउनुको सट्टा चाहिँ। अब त्यसलाई चाहिँ नि मुटुलाई बचाउने भनेर अरू के के तत्त्वहरू राखेको हुन्छ कि त्यसमा तपाईँले आफैले हेर्नु है, म चाहिँ सबै हेर्दिनँ। अनि कतिवटा भाइटामिनहरू राखेको हुन्छ कि B6 भन्ने, कतै त्यो कति पर्सेन्ट हाम्रो शरीरलाई चाहिने भन्दा हजारौँ गुणा बढी हुन्छ कि कतिवटामा चाहिँ, हरेकको फरक फरक एमाउन्ट हुन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ, मुटुलाई हान्छ कि। अर्को कुरा हाम्रो शरीरलाई चाहिँ नराम्रो असर गरिरहेको हुन्छ। अर्को के भन्छ चाहिँ त्यो भाइटामिन B6 भन्ने हुन्छ कि एउटा, जुन चाहिँ कमी भयो भने पनि एउटै खालको लक्षण दिन्छ, धेरै भयो भने पनि एउटै खालको लक्षण दिन्छ कि, हात खुट्टा झमझम हुने, पेरिफेरल न्युरोप्याथी भन्छ कि होइन। अथवा यो यसबाट आउन सक्ने लक्षणहरू तपाईँहरूले B6 को टक्सिसिटीले के हुन्छ, B6 को डेफिसियन्सीले के हुन्छ भनेर एकचोटि हेर्नुहोस् है। कतिजनाले चाहिँ मैले दिनमा दुईवटा, यो आजकल हाम्रोमा पनि खुब प्रचार प्रसार भइरहेछ नि यो एनर्जी ड्रिङ्कहरूको, यो नखाइकन हुँदैन, यो नखाइकन हुँदैन भनेर भन्नुहुन्छ कि। अनि म चाहिँ नि त्यो त राम्रो होइन त, तपाईँले चियामा पनि कति क्याफिन खानुहुन्छ, शरीरलाई चाहिने भन्दा बढी क्याफिन खाइरहनु भएको छ अनि राति निन्द्रा परेन भन्नुहुन्छ, अथवा ब्लड प्रेसर बढी भयो भन्नुहुन्छ, अथवा मोटोपन भयो भन्नुहुन्छ, मोटो ढुकढुक भयो भन्नुहुन्छ, एन्जाइटी भयो भन्नुहुन्छ होइन। यो पहिलो कुरा चाहिँ नि मैले भन्छु, एनर्जी ड्रिङ्क खान छोड्नुहोस्। तपाईँको लागि, तपाईँको शरीरको लागि चाहिँ नि तपाईँको किडनीलाई पनि बढी भार हुन्छ, ब्लड प्रेसर माथि जान्छ र त्यसले लङ टर्ममा चाहिँ नि राम्रो, अहिले बच्चाहरूको यो मानसिक समस्या आफ्नो ठाउँमा छ, प्लस शारीरिक रूपमा पनि समस्याहरू धेरै लिएर आइरहेको छ। त्यो के के खाइरहेको छु र किन खाइरहेको छु भन्ने कुराहरू चाहिँ याद गर्नु होला है। यो चाहिँ नि मेरो रिक्वेस्ट तपाईँहरूलाई।